हेलो एन्ड नमस्ते एभ्रिवान। आज हामी यो स्ट्रिमको फ्लो कम्प्युटेसन हैन, डिस्चार्ज मेजरमेन्ट गर्ने चाहिँ एउटा मेथड मध्ये चाहिँ स्लोप एरिया मेथडबाट कसरी डिस्चार्ज मेजरमेन्ट गरिन्छ भन्ने कुरा त्यो न्युमेरिकल र त्योसँग जोडिएको थ्योरीमा हामीले डिस्कस गर्न गइरहेछौँ। यो चाहिँ डिप्लोमा लेभलमा र ब्याचलर लेभलमा चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसनको रूपमा यसलाई हेरिन्छ। हामीले पहिला के कुरा बुझ्नु पर्यो भने स्लोप एरिया मेथडबाट जब हामीले स्ट्रिम फ्लो कम्प्युटेसन गरिन्छ, हामीले के बुझ्नु पर्यो, हामीलाई दुईटा च्यानलको दुईटा सेक्सन दिएको हुन्छ। एउटा सेक्सन ए भन्ने यहाँ दियो, अर्को सेक्सन बी भन्ने यहाँ दियो। यो दुईवटा सेक्सनमा हामीले दुईवटा सेक्सनको चाहिँ बर्नल्स प्रिन्सिपल लगाएर हामीले के गर्छौँ त एउटा इक्वेसन डेभलप गर्छौँ। बर्नल्स इक्वेसनले टोटल इनर्जी, यो दुईटा सेक्सनको टोटल इनर्जी चाहिँ सेम हुन्छ भनेर भन्छ। यो इनर्जी कन्जर्भेसनको प्रिन्सिपलमा बर्नल्स इक्वेसनले काम गर्ने भयो भने अब यसलाई नै बेस मानेर एउटा जुन डेरिभेसन गरेको हुन्छ बर्नल्स इक्वेसनले दुईटा सेक्सनको ओपन च्यानलको लागि, पहिला त्यो डिराइभ गर्छौँ। अब हामीले एउटा सेक्सन यहाँनिर देख्न सक्छौँ। अहिले मैले थ्योरीको कन्सेप्ट अलिकति भन्दैछु यहाँनिर, अनि त्यसपछि हामी फर्दर न्युमेरिकलमा जाउँला। सेक्सन ए र सेक्सन बी दुईवटा सेक्सन छ, यो खोलाको दुईटा सर्टेन लेन्थमा भएका दुईटा सेक्सनहरू हुन्। अब हामीले के बुझ्नु पर्यो भने Z1 भनेको डेटम हेड हो वान सेक्सनको, यसै गरी Y1 भनेको चाहिँ यो हाम्रो वाटरको डेप्थ हो Y1 भनेको, यसै गरी V1 भनेको वान सेक्सनको भेलोसिटी अफ फ्लो हो, यसै गरी Z2 भनेको अर्को सेक्सनको डेटम हेड, Y2 भनेको चाहिँ अर्को सेक्सनको वाटर लेभलको डेप्थ, अनि त्यसपछि V2 भनेको अर्को सेक्सनको भेलोसिटी। जब यति कुरा हामीलाई थाहा छ भने अब हामीले बर्नल्स इक्वेसनले के गर्छ भने टोटल इनर्जी सेम हुन्छ भनिसकेपछि वान सेक्सनको टोटल इनर्जीमा जाउँ त। वान सेक्सन यहाँ छ, डेटम यहाँबाट मानिरहेको हो भने यति पार्टलाई मैले के भनेको त Z1 भनेको यो Z1 plus, अनि यो त वाटर लेभल त यहाँसम्म छ, यति पार्ट वाटर लेभल हो कि होइन? हो। भनेपछि वाटर हेड भनेको कति भयो? Y1 भयो, प्लस यति पार्ट हाम्रो के हो त अब भेलोसिटी हेड हो है, भेलोसिटीले डेभलप गरेको इनर्जी हो। भेलोसिटी हेडको फर्मुला के हुन्छ? V1 square by 2g। भनेपछि यो वान सेक्सनको टोटल इनर्जी भयो, this equals to two सेक्सनको total energy हुन्छ भनेर भन्छ। अर्को सेक्सनमा जाँदाखेरि के भयो, यति पार्ट भनेको अब Z2 हो, यसको जेड डेटम हेड भयो Z2 plus यति पार्ट यहाँको वाटर लेभल हो टु सेक्सनको, जसलाई मैले Y2 भनेर भने, अनि त्यस पछाडि यति पार्ट भनेको अब यो के हो, भेलोसिटी हेड हो, भेलोसिटी हेड हो V2 square by 2g। र यदि यहाँबाट यसरी सर्टेन लेन्थमा फ्लो बग्दै जाने बेलामा चाहिँ अब के हुन्छ त हेड लस भएर जान्छ, वाटरको इनर्जी लस भएर जान्छ। त्यो लस भएको टोटल इनर्जीलाई मैले के गर्छु त प्लस हेड लस भनेर एड गर्छु। यो टोटल हेड लस यति पार्टमा चाहिँ हेड लस, जब यो मैले टोटल हेड लस मैले एड गरेँ भने अब हाम्रो लाइन कहाँ पुग्यो, यहाँ पुग्यो। भनेपछि हेरौँ त यहाँबाट टोटल इनर्जीको लाइन यहाँ थियो भने यो टोटल इनर्जी बराबर यहाँदेखि यहाँसम्मको टोटल इनर्जी हुन्छ भनेर भन्यो नि त। अब हाम्रो किन यो लाइन चाहिँ डाउनवर्डमा आयो भनिसके पछाडि जब जब स्ट्रिम अब यो फ्लो हुँदै जान्छ ओपन च्यानलमा फ्लो हुँदै गइसकेपछि हेड लस क्रिएट हुँदै जान्छ। हेड लस धेरै प्रकारका होलान्, तर यहाँ चाहिँ हामीले मेन मेजर लस भनेको चाहिँ एउटा फ्रिक्सन हेड लस भयो, अर्को एड्डी भनेको त्यो जुन टर्बुलेन्सको कारणले गर्दा हुने लस, दुईटा लस छ नि। यति पार्ट भनेको एडी लस भयो, यति पार्ट भनेको चाहिँ के भयो त फ्रिक्सन हेड लस भयो। यी मेजर लसलाई मानौँ। अब हामीलाई क्वेसनले चाहिँ एडी लस दिएको छैन भने हामीले फ्रिक्सन हेड लस मात्रै मेजर मान्छौँ र यहाँ एचएलको ठाउँमा हामीले डाइरेक्ट एचएफ लेख्छौँ, किन भन्दा मेजर हेड लस नै फ्रिक्सन हेड लस हो भनेर हामीले मान्छौँ। अब यो जोडिसकेपछि यहाँ पुग्यो भनेपछि बल्ल सेक्सन ए र सेक्सन बीको टोटल इनर्जी के भयो, सेम भयो भनेर एउटा यसरी इक्वेसन डेभलप हुन्छ बर्नल्स इक्वेसनबाट। यहाँबाट हामीले केही कुरा हेरौँ, यो Z1 र U1लाई हामीले के भन्छौँ त यसलाई स्ट्याटिक हेड भनेर भन्छौँ। यो Z1 र Y1 भनेकै हामीले H1 भनेर मान्छौँ। H1 भनेको यहाँ देख्न सक्छौँ, यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई मैले H1 मानिरहेको रहेछु, यहाँ HA छ ए सेक्सनको भएर यसलाई चाहिँ हामीले स्ट्याटिक हेड भनेर पनि भन्छौँ होइन। अनि फेरि यो Z2 र Y2 भनेको फेरि के हो त अर्को सेक्सनको स्ट्याटिक हेड हो, जसलाई मैले H2 भनेर मानिरहेको छु होइन। यति भइसके पछाडि अनि यो HL भनेको टोटल हेड लस भनेको अहिलेको लागि हाम्रो के भयो त HF plus के हुने भयो त HE हुने भयो, दुईटा जोडिने भयो। अब यहाँबाट हामीले इक्वेसन बनाउँदा के हुने भयो त हेरौँ त। यो दुईटालाई इक्वल गर्दाखेरि यहाँबाट यो फ्रिक्सन हेड लस HF कति त, HF निकाल्यौँ भने HF बराबर हेरौँ त कति हुन्छ, H1 minus H2 हुने भयो। यो इक्वेसनबाट H1 minus H2 हुने भयो है। अनि त्यसपछि प्लस के हुने भयो, यो V2 स्क्वायरलाई पनि यता लगाउँ, सो यहाँबाट V1 square minus V2 square by के हुने भयो, 2g हुने भयो है, दुईटा सेक्सनको डिफ्रेन्स। अनि त्यस पछाडि यो HE त के हुने भयो, यो HEलाई पनि उता लानु पऱ्यो नि त होइन, र उता लाँदा माइनस के हुने भयो त HE भनेर यस्तो एउटा इक्वेसन डेभलप भयो। यो चाहिँ हेड लसको, फ्रिक्सन हेड लसको इक्वेसन बन्यो। यो HE भनेको एडी हेड लस दिएको छ क्वेसनले पनि यो राख्दा भयो, एडी कोफिसियन्टै दिएको छैन भने हामीले यो लसलाई चाहिँ नेग्लेक्ट गर्दा पनि भयो। हाम्रो इक्वेसन चाहिँ के भयो, यस्तो भयो। यो चाहिँ फ्रिक्सनल हेड लसको इक्वेसन डेभलप भयो यहाँबाट। अब यही इक्वेसनलाई युज गरेर हामीले नुमेरिकल सल्भ गर्नुपर्ने हुन्छ स्लोप एरिया मेथड्समा। अब क्वेसनतिर जाउँ। क्वेसनले के भन्छ भने the high flow water surface elevation of a stream at two section A र बी दियो, जुन चाहिँ 10 किलोमिटर अपार्ट छ भनेर डिस्टेन्स दियो। अनि किलोमिटरलाई मैले मिटरमा कन्भर्ट गरेँ, are 206.923 metre, जसको चाहिँ यो वाटर सर्फेस इलिभेसन दिएको छ यहाँको 206.923 दियो ए सेक्सनको, अर्को 206.652 दियो, यो वाटर इलिभेसन भयो। अहिले डेटमलाई मैले 0 मानिदिएँ भने के भयो त, वाटर इलिभेसन नै के भयो, फाइनल HA र HB नै वाटर इलिभेसन हो भनेर मान्न पाइयो। अब डेटम नै फरक फरक छ भनेपछि त यो Z1 जोड्नु पर्ने थियो, Z2 जोड्नु पर्ने थियो, अहिले Z1 र Z2 एउटै लेभल हुने भनेर मानेको छ है। अनि the cross section and weighted perimeter are follow तल दिएको छ हैन। क्रस सेक्सन एरिया, यहाँको सेक्सनको क्रस सेक्सन एरिया एउटा खोलामा पानी बगिरहेछ च्यानलमा, अनि सेक्सन ए को र सेक्सन बी को क्रस सेक्सन एरिया पनि दियो र पेरिमिटर्स पनि दियो दुईटै सेक्सनको लागि है। अनि एज्युम इटा एन बराबर चाहिँ 0.02 हो, यो चाहिँ म्यानिङ्स कोफिसियन्ट हो। अनि एडी लस कोफिसियन्ट अहिले हामीलाई दियो 0.30 फर ग्रेजुअल एक्सपान्सन। अब हाम्रो सेक्सन चाहिँ एक्सपान्सन हुँदै गइरहेछ कि कन्ट्र्याक्सन हुँदै गइरहेछ त्यसमा हेर्नुपर्ने हुन्छ, त्यही अनुसार एक्सपान्सनको केस र कन्ट्र्याक्सनको केस दियो भने स्ट्रिमको डिस्चार्ज चाहिँ इस्टिमेट गर्नु है भनेर भनेको छ क्वेसनले। केबाट? स्लोप एरिया मेथडबाट हामीले गर्न सक्छौँ, जतै यति प्यारामिटर्स हामीलाई यदि क्वेसनले दिएको छ भने है त। अब यो हुँदा बित्तिकै अब हामीले के गर्नु पर्यो, हामीसँग त इक्वेसन छ, पहिला यसलाई यहाँ देखाउँदाखेरि यो फिगर त बन्यो, हामीले थाहा पायौँ यी यसको इलिभेसन, वाटर इलिभेसन, बी सेक्सनको वाटर इलिभेसन हैन 10,000 मिटर टाढा छ दुईटा सेक्सन, डेटमलाई 0 मानिरहेको छ, यो वाटर लेभल हो। अनि त्योभन्दा माथि चाहिँ हाम्रो यो भेलोसिटी हेड भयो, अनि त्योभन्दा माथि एडी लस भयो, त्योभन्दा माथि चाहिँ फ्रिक्सन लस भयो हैन। यो हामीलाई एडी दिएको भएर हो, नत्र हाम्रो यति नै के हुन्थ्यो, फ्रिक्सन हेड लस हुन्थ्यो, जुन चाहिँ मेजर लस एचएलै हुन्थ्यो हैन। अब यो भइसकेपछि यति कुरा नोट डाउन गरिसकेपछि अब हामी फर्दर अगाडि बढौँ है त नुमेरिकलमा। अब के हुन्छ भने अब हाम्रो इक्वेसन के हो त फ्रिक्सन हेड लसको, मैले अगाडि नै भनेको थिएँ, हेरौँ त है, H1 minus H2 plus V1 square minus V2 square by 2g minus HE थियो कि थिएन हो। यो HE भन्ने चाहिँ एडी लसको चाहिँ के हो, हामीलाई कोफिसियन्ट अफ एडी लस दियो है, केही हामीलाई दिएको छ भने। अनि हाम्रो यहाँ के हुन्छ त भन्दा यो इडी हेड लस भनेको चाहिँ कोफिसियन्ट अफ एडी कोफिसियन्ट चाहिँ V1 square minus V2 square by 2g हुन्छ दुईटा सेक्सनको भनेर हामीले बुझ्नु पर्यो। चाहिँ एडी लस चाहिँ यति यति बराबरको हुन्छ वान सेक्सनबाट टू सेक्सनमा जाँदा भनेर बुझिन्छ है। अब म्यानिङ्स हामीलाई दियो क्वेसनले, लेन्थ पनि दियो। अब H1 minus H2 निकालौँ नि त, HA minus HB दुईटाको स्ट्याटिक हेड डिफ्रेन्स भनेको यहाँबाट आयो यति आइसक्यो। अनि eddy loss coefficient gradual expansion भनेर हाम्रो सेक्सन के छ हेरौँ त, सेक्सन एरिया ए सेक्सनमा चाहिँ 73 छ, बी सेक्सनमा चाहिँ 93 छ भनेपछि त एक्सपान्सन हुँदै गयो नि त। सो एडी लस कोफिसियन्ट दुइटैको लागि दिएको थियो, एक्सपान्सनको लागि हामीले लिनु पर्यो 0.30, कन्ट्र्याक्सन अहिले लिनु परेन। वेटेड पेरिमिटर पनि ए र बी सेक्सनको दुइटैको दिएको छ। अब हामीलाई के चाहिन्छ भने हामीलाई हाइड्रोलिक रेडियस, मिन रेडियस पनि चाहिन्छ। हाम्रो formula hydraulic mean radius R निकाल्ने फर्मुला भनेको चाहिँ के हो, आरएपी ऱ्याप भनेर सम्झिन्छु मैले। यो भनेको एरिया बाई वेटेड पेरिमिटर गरेर दुइटै सेक्सनको के निकाल्यौँ त हाइड्रोलिक मिन रेडियस निकालौँ। ए बाई पिए, ए सेक्सनको आयो हाइड्रोलिक मिन रेडियस, बी सेक्सनको पनि बी सेक्सनकै क्रस सेक्सन एरिया र बी सेक्सनकै वेटेड पेरिमिटर निकालौँ। यहाँबाट अर्को मिन रेडियस आयो बी सेक्सनको लागि। यस्तो किन गरिरहेछौँ भने हाइड्रोलिक मिन रेडियसबाट चाहिँ हामीले कन्भेन्स फ्याक्टर निकाल्नुपर्ने हुन्छ। के है, के को त अब हामीसँग भएको फर्मुला के हो त भने K is equals to 1 by eta अथवा एन इन्टु एआरको पावर 2/3 हाम्रो फर्मुला हो नि त कन्भेन्स फ्याक्टरको है। कन्भेन्स फ्याक्टर भनेको चाहिँ के हो? यो के कन्भेन्स फ्याक्टर भनेको चाहिँ के हो त? इन्फ्लुएन्स अफ ग्राभिटीको अन्डरमा चाहिँ च्यानलले चाहिँ कति फ्लो चाहिँ क्यारी गर्ने एबिलिटी राख्छ त्यो हो कन्भेन्स फ्याक्टर। कन्भे गर्ने फ्याक्टर कति छ भन्ने कुरा, channel ability to carry flow under influence of gravity भन्छ। यो कन्भेन्स फ्याक्टर पनि हामीले निकाल्नुपर्ने हुन्छ दुइटै सेक्सनको लागि। यो फर्मुला लगाउँ, 1 बाई इटाको भ्यालु एउटै नै दिएको छ, 1 बाई 0.02 इटा दिएको छ फर्मुला एन भनेको। अनि ए भनेको वेटेड पेरिमिटर सेक्सन ए को, के अरे ए भनेको एरिया दिएको छ सेक्सन ए को, वेटेड पेरिमिटर पनि मैले सेक्सन ए को निकालेँ। यहाँबाट केए पनि आयो ए सेक्सनको कन्भेन्स फ्याक्टर, यहाँ बी सेक्सनको कन्भेन्स फ्याक्टर पनि आयो। किन यस्तो ए र बीको निकाल्यौँ भने मलाई नुमेरिकल सल्भ गर्दा एभरेज कन्भेन्स फ्याक्टर चाहिन्छ है। दुईवटा सेक्सनको कन्भेन्स फ्याक्टर मलाई दिएको छ भने मैले एभरेज कन्भेन्स फ्याक्टर निकाल्छु। एभरेज कन्भेन्स फ्याक्टर निकाल्नको लागि मैले रुट अन्डर यो ए सेक्सनको र बी सेक्सनको कन्भेन्स फ्याक्टरलाई रुटभित्र हालिसकेपछि यो फर्मुलाबाट के आउँछ? एभरेज कन्भेन्स फ्याक्टर आउँछ। एभरेज कन्भेन्स फ्याक्टर पनि मैले के गरेँ? निकालेँ। अब यस्तो नुमेरिकलमा अब डिस्चार्ज क्यालकुलेट गर्ने बेलामा हामीले जहिले पनि हिट एन्ड ट्रायल मेथड चाहिँ हामीले लगाउनु पर्ने हुन्छ है। अब हिट एन्ड ट्रायल मेथड लगाउनु पर्ने हुन्छ। हिट एन्ड ट्रायल मेथडमा सुरुको एजम्सनमा के भन्छौँ भने यो स्लोप एरिया मेथडमा यो ए सेक्सनको भेलोसिटी भिए र बी सेक्सनको भेलोसिटी भिबी चाहिँ बराबर छ है भनेर मानेर हामी अगाडि गर्छौँ हामीले नुमेरिकल सल्भ गर्ने बेलामा। अर्को नेक्स्टमा जाउँ हामी। अब हामी नुमेरिकल सल्भ गर्न गइरहेछौँ। यो नुमेरिकल सल्भ गर्ने बेलामा फर्स्ट ट्रायलमा हेरौँ त यो भेलोसिटी ए सेक्सनको भेलोसिटी भनेको त फर्मुला त क्यू बाई ए हो नि त, किन डिस्चार्ज क्यू बराबर भेलोसिटी इन्टु ए भइसके पछाडि भेलोसिटी भनेको क्यू बाई ए भयो यहाँबाट ए सेक्सनको। बी सेक्सनको भेलोसिटी भनेको पनि भिबी बाई भिबी भनेको क्यू बाई ए हो, एबी हो हैन, भेलोसिटी भनेको अर्को सेक्सनको। अब हामीले यो भनेको हेड निकालेको मात्रै हो। यो भनेको चाहिँ हाम्रो नुमेरिकलमा हाम्रो एचएफको मेन फर्मुला के हो त? एचएफ बराबर त हामीले माथि अगाडि निकालेको फर्मुला के थियो? एचए माइनस एचबी अनि फेरि प्लस यहाँबाट VA square minus VB square by 2g अनि माइनस के आउँथ्यो त? एडी लस आउँथ्यो। एडी लस भनेको कोफिसियन्ट अफ एडी कोफिसियन्ट भयो अनि VA square minus VB square by के हुन्थ्यो? 2g हुन्थ्यो। अब यही फर्मुला हो, यो र यो सेम फर्मुला हो। अब यहाँ चाहिँ के गरिरहेछौँ? एचए माइनस एचबीलाई डाइरेक्टली लेखिदियौँ हामीले 0.271, जुन हामीले अगाडि माथि निकालिसकेको छौँ। एचए र एचबी दुईटाको डिफ्रेन्स हामीले यो निकालिसकेका छौँ। अनि यो टर्मलाई मैले के माने? यक्स माने। यो टर्मलाई मैले के माने? यो यक्स माने। यो टर्मलाई मैले वाइ माने। पहिला यक्स भनेर निकाल्यो, यहाँ यक्स भनेको के हो? यही टर्मलाई यहाँ निकाल्यो होइन, VA square minus VB square by 2g गऱ्यो, यहाँबाट निकाल्यो। अनि यही टर्मलाई चाहिँ कहाँ निकाल्यो? यहाँ निकाल्यो, जसलाई वाइ भन्यो। केही VA square minus VB square by 2g यसलाई वाइ भन्यो अनि यहाँ ल्याएर राख्यो फर्मुला। तर यहाँ भएको फर्मुला त यही नै हो है। अब यति भइसकेपछि फर्स्ट एजम्सनमा दुइटैको भेलोसिटी सेम छ भनेर मान्यो। सेम मान्दा बित्तिकै भेलोसिटी ए जति राख्यो भेलोसिटी अफ बी पनि त्यति आयो। अनि भेलोसिटी अफ ए र बी दुईटा सेम राख्दा बित्तिकै यहाँ जिरो हुने भइहाल्यो, यहाँ घटिहाल्यो यी। अनि त्यस पछाडि भिए र बिबी सेम हुँदा यहाँ पनि जिरो भइहाल्यो। अब भिए र बिबी सेम हुँदाखेरि यक्स र वाइको भ्यालु जिरो जिरो हुँदा बित्तिकै त के भयो त? यो टर्म यो टर्म दुइटै जिरो हुँदाखेरि त यो दुइटाको डिफ्रेन्स जति हो त्यति एचएफ हो। जम्मा कति आयो? यति नै आयो, 0.271 नै आयो। अब हामीले त डिस्चार्ज निकाल्नु पऱ्यो नि त हेड लसबाट। यो हेड लसबाट डिस्चार्ज निकाल्ने फर्मुला हाम्रो के हो त? Q is equals to K root S हो होइन। हामीले पढेको क्यू बराबर केएस 1/2 होइन र? अथवा यसलाई अर्को भाषामा बुझ्दा क्यू भनेको के हो? के भनेको कन्भेन्स फ्याक्टरको फर्मुला के थियो? 1 by eta AR 2/3 थियो कन्भेन्स फ्याक्टरको के को फर्मुला, इन्टु कन्भेन्स फ्याक्टर के भनेको यति थियो। अनि तर टोटल डिस्चार्जको फर्मुला S 1/2 पनि थपिने हो कि होइन? हो, त्यही भएर के इन्टु रुट एस हुने भयो नि, के इन्टु रुट एस डिस्चार्ज भनेको यही हो कि होइन? यहाँ आयो।
अब यो रुट एस भनेको त बेड स्लोप हो नि। बेड स्लोप भनेको जहिले पनि के हुन्छ? Head loss by length of the channel हुन्छ। किन? हाम्रो त यो पोइन्टबाट यो पोइन्टमा आउँदा त हेड लस त यति हेड लस भयो कि नै एचएफ, यो एचएफ बाई यो एल गऱ्यौ भने त के आउने भयो? स्लोप आउने भयो नि त। यो स्लोप आउने भयो नि त। कति छ झुकाव भन्नको लागि चाहिँ के हुने त? जहिले पनि हाम्रो फर्मुला त के हो त? यो हाइट बाई अनि यो चाहिँ लेन्थ गऱ्यौ भने चाहिँ यो स्लोप आउँछ कि आउँदैन? त्यही गरेर एस बराबर एचएफ बाई एल हो। एस भनेको एचएफ बाई एल हो, रुटभित्रै हुनु पर्यो है। अब के कन्भेन्स फ्याक्टर पनि तिमीहरूले निकाल्यौ। के कन्भेन्स फ्याक्टर भनेको के हो? एभरेज कन्भेन्स फ्याक्टर हो, जुन चाहिँ मैले निकालेको छु 8422.4, अगाडि भर्खर निकालेको छ एभरेज गरेर, माथिबाट नोट गर्दै आउने। एचएफ भनेको यहाँबाट आएको एचएफलाई यहाँ लेख्ने हो है, बाई एल भनेको लेन्थ अफ the channel 10,000 metre छ। त्यो गर्दा कस्तो आयो? यस्तो फर्मेटमा आयो। त्यो भनेको मिटर क्युब पर सेकेन्डमा आउँछ। अब यहाँ एचएफको भ्यालु राख्दा बित्तिकै के आउने भयो? यो एचएफको भ्यालुलाई यहाँ राख्दा बित्तिकै डिस्चार्ज आयो है। अब यो फर्स्ट ट्रायल भयो है। अब हामीले जति बेलासम्म यो डिस्चार्ज सेम हुँदैन अगाडिको र पछाडिको ट्रायल, त्यति बेलासम्म हामी हिट एन्ड ट्रायलमा जानुपर्छ। अब यो डिस्चार्ज आउँदा बित्तिकै अब अलिकति हेरौँ त। अब सेकेन्ड ट्रायलमा के गर्नु पर्यो त? भिए भनेको के हो? त्यो discharge by cross section area हो कि होइन? भनेपछि त्यो डिस्चार्ज कति रहेछ? 43.845 रहेछ। यो discharge Q divided by area of cross section A को एरिया भनेको चाहिँ कति हो त? 73.293 गर्दाखेरि कति आयो त एन्सर भने, यति गर्दा एन्सर कति आयो भने 0.598 आयो यहाँ। बुझिन्छ? बुझिन्छ। फेरि भेलोसिटी अफ बी, बीको भेलोसिटी निकाल्नको लागि बीकै यो डिस्चार्ज त सेम हो। डिस्चार्ज कति छ? 43.845। यो भेलोसिटी अफ बी निकाल्नको लागि by cross section area of B नै हुनु पऱ्यो नि त। Cross section area of B भनेको 93.375 गर्दा कति आयो? 0.469 आयो। यहाँ आयो 0.469 आयो। अनि यो भ्यालुलाई यहाँ पुट गऱ्यौ भने यति आयो। फेरि यो भ्यालुलाई यहाँ पुट गऱ्यौ भने यति आयो। यहाँबाट हेड लस यति आयो। यो एचएफ यहाँ राख्दाखेरि यति आयो डिस्चार्ज। फेरि ट्रायल गर्छौँ। अब डिस्चार्ज कति भयो? 44.248 भयो। 44.248 divided by 73.293 गऱ्यौ भने यो आयो। फेरि भेलोसिटी एट बी सेक्सनमा भेलोसिटी निकाल्नको लागि discharge 44.248 divided by area of B सेक्सनको 93.375 गऱ्यौ भने यति आयो। यहाँबाट यो डिफ्रेन्स यहाँ हाल्यौ भने यति आयो। फेरि केही यो यति आयो। यहाँबाट एचएफ यति आयो। एचएफलाई यहाँ राखिदियो भने भ्यालु यति आयो। यो दुईवटा यी ट्रायलको भ्यालु जब सेम हुन्छ त्यति बेलाको डिस्चार्ज नै हाम्रो फाइनल डिस्चार्ज हुन्छ। हिन्स अब हाम्रो चाहिँ यो स्ट्रिमको चाहिँ फाइनल डिस्चार्ज क्यू बराबर कति भयो एन्सर? 44.248 meter cube per second भयो। यसरी नै हामीले स्लोप एरिया मेथडबाट डिस्चार्ज निकाल्न सक्छौँ। मेन कुरा बुझ्नुपर्ने कुरा अहिले हामीलाई एडी लस कोफिसियन्ट क्वेसनले दिएको छ, त्यही भएर हामीलाई एडी लस पनि हामीले क्यालकुलेट गर्नु पऱ्यो। नुमेरिकलमा कहिलेकाहीँ यो एडी कोफिसियन्ट दिएन भने यतिबाट हामीले निकाल्नुपर्ने हुन्छ, यति हेड लसबाट निकाल्नुपर्ने हुन्छ। के बुझ्नु पऱ्यो भने फर्मुला भनेको जहिले पनि डिस्चार्ज यो क्यू भनेको चाहिँ कसरी आउँछ? के रुट एस हो। अनि त्यस पछाडि के भनेको एभरेज कन्भेन्स फ्याक्टर हो जुन निकाल्नु पऱ्यो के वान र के टूबाट, यो सम्झिनु पऱ्यो। एस भनेको चाहिँ बेड स्लोप हो जुन भनेको हेड लस बाई लेन्थ हो, लेन्थ फिक्स हुन्छ, हेड लसको फर्मुला यो चाहिँ। यसरी हामीले नुमेरिकल सल्भ गर्न सक्छौँ। अनि यो एभरेज के निकाल्नको लागि दुइटैको सेक्सनको कन्भेन्स फ्याक्टर चाहियो। दुइटै सेक्सनको कन्भेन्स फ्याक्टर निकाल्नको लागि दुइटै सेक्सनको चाहिँ हाइड्रोलिक मेन रेडियस निकाल्नु पऱ्यो। हाइड्रोलिक मेन रेडियस कहाँबाट आउँछ त भने ए र पीबाट आउँछ, वेटेड पेरिमिटर दुइटैकोबाट आउँछ। यसरी चाहिँ हामी अगाडि बढ्नु पऱ्यो। यही नुमेरिकलमा यदि हाम्रो चाहिँ ग्रेजुअल एक्सपान्सन नभएर कन्ट्र्याक्सन हुँदै गएको छ च्यानल भने हामीले एडी लस कोफिसियन्ट अर्को राख्नु पर्थ्यो है। यसरी यो नुमेरिकल सल्भ गर्नुपर्छ। यो एकदमै इम्पोर्टेन्ट नुमेरिकल हो। यस्तै अरू इम्पोर्टेन्ट नुमेरिकल्स हामीले अर्को सेक्सनमा चाहिँ अर्को नुमेरिकलमा चाहिँ सल्भ गर्नेछौँ है त। हस्, thank you.